जय जगदीश हरे, ओम जय जगदीश हरे। यहाँ धेरै मान्छे मरे, दाजुभाइ दाजुभाइ लडेर, दाजुभाइ दाजुभाइ लडेर कसले पो जित गरे। ओम जय जगदीश हरे। बाङ्गे पुड्के मोटे उसका सल्लाहकार परे, बयान दिँदा सबैले, बयान दिँदा सबैले विश्वासघात गरे। अहिले ज्ञानदाई जिल्ल परे, ज्ञानदाई जिल्ल परे। यो घाटा निसाको लास कुरेर बस्नु छ, यसो रमाइलो गीत गाएर डर भगाउनु हुने नपाउने, तर्सा तर्सास म त रमाइलो गीत गाउँछु गाउँछु। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, अहिलेसम्म चमेली मेरो त पोइ छैन। गाई त बाँध्यो ढुङ्ग्रो। को त्यो? के खोज्न, के खोज्न यहाँ?
चोर खोज्न।
चोर? किन नि?
सम्मान गर्न। चोर किन खोज्छ? मान्छेको पैसा चोरेर भागेपछि खोज्नु परेन?
अनि चोर खोज्न घाटा आउने हो त, अन्त अन्त जानुपर्छ त।
अन्त अन्त सारा संसार खोजेर आएको।
ए, कहीँ नपाएपछि यहाँ घाटा आएको, घाटमा चाहिँ भेटिन्छ त चोर?
भेटिन्छ नि।
कसरी भेटिन्छ?
लास्टमा आउने त यही हो नि।
लास्ट आउने यही हो, के भने त्यो?
मरेपछि आउने यही होइन?
ले, बुद्धि हेर्न बुद्धि। अनि मरेको मान्छेले तेरो पैसा फिर्ता दिउँला भनेर मुठीमा यसरी बाँधेर ल्याउला नि होइन?
ए हो त है, के गर्ने होला अब?
यहाँ आइज, यहाँ आइज त, तँलाई एउटा म आइडिया सिकाउँछु। यहाँ सुन, जहाँ जहाँ पुलिसहरू बसेका हुन्छन् है, त्यहीँ त्यहीँ गएर सोध्छ, उनीहरूलाई थाहा हुन्छ चोर कहाँ हुन्छ भनेर।
ए पुलिसलाई थाहा हुन्छ?
थाहा हुन्छ।
ल म त्यसै गर्छु नि त।
कस्तो लाग्यो?
च्वाक छौ तिमी।
के छु, के छु रे म, के छु रे?
ल आजको ताजा खबर, ल आजको ताजा खबर, ल हजुर आजको ताजा खबर। हिजो आज दिउँसै काठमाडौँमा लुटपाट बढेर, हिजो आज दिउँसै काठमाडौँमा लुटपाट बढेर समातेर लगेको त सुरक्षाकर्मी नै पऱ्यो रे। ल हजुर आजको ताजा खबर। ल हजुर फटाफट पत्रिका किनिहाल्नुहोस् है, समयले कसैलाई पर्खँदैन, माओवादी अब जङ्गल फर्कँदैन लगा ठोकेर भनिदिए। ल आजको ताजा खबर। ए हजुर यो देशमा अचम्मै भयो रे। ल सुन्नुहोस् है त, यो देशमा अचम्मै भएर मन्त्रीको स्वास्नी ड्राइभरसँग पहिलो गयो अरे।
के हो यो, के हो? घाट घाटसम्म पत्रिका बेच्न आउने?
अनि के भयो त? तिमी आउनुहुन्छ म आउनु हुँदैन?
ल म त यहाँ कुर्न आएको।
तिमी चाहिँ यहाँ किन आएको? त्यही भएर त म नि भेट्न आएँ नि।
तँलाई भेट्न आएको?
अनि कसलाई भेट्न आएको त?
म त हो यहाँ निसाको लास कुर्न आएको। बढी बढी हेर पुलिसलाई नजिस्की, अहिले भेट्लास्, दह्रो भेट्लास् लौरो तैँले।
के गर्छौ ए, के गर्छौ, के गर्छौ?
धार धार सुम्रो बन्ने गरी सेकिदिन्छु अनि के गर्छस् रे?
गाह्रै परेर डराउँछ भने होला। जे भए नि मन्त्रीको भान्जो हो, मन्त्रीको।
म मन्त्रीको भान्जा रे? अनि ए के रे, के जिस्किरहेको त? अनि सुरुमै भन्नु पर्दैन त म मन्त्रीको भान्जो हो भनेर। अहिलेसम्म झगडा पर्नेको ठाउँमा अहिले अर्कै थोक परिसक्थ्यो बेकारमा तेरिका।
लगेर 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 अघिसम्म त दुम्सीको केटा त ठाड ठाड वाचिहाल्छ, मन्त्रीको भान्जो भनेर त पर्खला बाल बेलाको गल्यो है।
ए ए ए हजुर, साँच्चै मन्त्रीको भान्जा भनेर त मर्जी भयो है। कुन चाहिँ मन्त्रीको भान्जा हजुर?
ल अब तिमी पुलिस, तिमी आफै पत्ता लगाउनु कुन चाहिँ मन्त्रीको भान्जो।
मैले पत्ता लगाउने? हाम्रो गृहमन्त्री सिटौलाजीको भान्जा हो।
होइन, सिटौलाको भान्जो होइन।
होइन, यता हेर्नु त एकचोटि। थाहा पाइ, हाम्रो परराष्ट्र मन्त्री ओलीज्यूको भान्जा हुनुपर्छ। अनुहार पनि साइड साइडबाट मिल्ला मिल्ला जस्तो छ।
फकाउँछ फकाउँछ। होइन, म ओलीको भान्जो होइन। त्यो ओलीको बोली नै गोली जस्तो छ, त्यस्ता नि भान्जो हुन्छ।
ओलीको भान्जा पनि होइन रे?
होइन।
ए हजुर आफै मर्जी होस् न त, हजुर कुन चाहिँ मन्त्रीको भान्जो?
मैले भन्नु पर्यो?
पर्यो।
ल सुन, म त्यो मन्त्रीको भान्जो, मन्त्री अर्थात् मनोज त्रिपाठीको भान्जो।
जो पनि आउँछ जिस्काउँछ, जो पनि आउँछ जिस्काउँछ। को आयो फेरि? ओ, ए, ए, पक, पक, पक! यहाँ बोलाउने होइन।
बेमान छोपेर आएको देखिहाल्यो, यसलाई जलाउनु पर्छ।
खबरदार, यसलाई जलाउन पाइँदैन।
ल अब पनि यसलाई जलाएन भने काठमाडौँको फोहोर के गनाउँछ, त्यो भन्दा नि बढी गनाउँछ भाइ। खै खै
के गरायो, के गरायो? म पनि गराउँछु भन्ठाने।
तिमी त हर्र भइरहेको है।
के रे, के रे?
होइन, तिमीलाई पोस्टमार्टम गर्ने इच्छा छ भने सिंहदरबारभित्र गएर पोस्टमार्टम गर न, सक्छौ?
सक्दिनँ।
त्यहाँ झन्डवाल गाडीले चढ्नेले कति भ्रष्टाचार गरेको छ, त्यहाँ गएर पोस्टमार्टम गर्न सक्छौ? अस्ति आन्दोलनमा कलङ्की र बल्खुमा कतिजनालाई गोली हानेर मारे, कतिलाई बेपत्ता पारे, त्यहाँ गएर पोस्टमार्टम गर्न सक्छौ? घाइते भएका कैयौँले उपचार गर्न पाएका छैनन्, उपचारको लागि त्यत्रो पैसा उठाए, त्यो पैसा कहाँ गयो? त्यहाँ गएर पोस्टमार्टम गर्न सक्छौ?
सक्दिनँ भने कति कुरा कोट्याइरहे तेरी।
सरकार माओवादी शान्ति स्थापना गरेर किन ढिलो गरिरहेको छ? त्यो भित्र उनीहरूको के के स्वार्थ छ? त्यहाँ गएर पोस्टमार्टम गर्न सक्छौ?
यस्तो कुराको त्यहाँभित्र पोस्टमार्टम त के, हामीलाई बोल्न त दिँदैन।
बोल्न दिँदैन?
अह, गर्ने त्यहाँ गर्छ के पाउँछ नि।
पोस्टमार्टम गर्ने? ल यहाँ गर, तिम्रो मुटु
हे भगवान, कस्तो टेन्सन दिएको यो मान्छेले।
टेन्सन भयो।
भयो त भनेको नि।
हेर, टेन्सन हटाउने मसँग एउटा उपाय छ,
ह, टेन्सन हटाउने उपाय छ? त्यसो भए भन त के हो त्यो उपाय?
बताऊ
बताउनु, बताऊ,
बताऊ,
बताउनु, छिटो बताउनु के हो?
पहिले जाऊ।
के रे? तिम्रो सिवल पछि
ल आजको ताजा खबर, ल आजको ताजा खबर, हजुर लेटेस्ट न्युज, हजुर भर्खरको ताजा खबर।
फेरि आयो।
तपाईँहरू सोध्नुहोला ताजा खबर कस्तो छ, तपाईँहरू सोध्नुहोला ताजा खबर कस्तो छ, यिनीहरू पनि पहिले जाली जस्तो छ।
फेरि जिस्काइ।
ए तेरिका कस्तो रिसाउँछ भने। ए भाइ, मैले तिम्रो कुरो सुनिरहेको थिएँ बुझ्यौ, यसो विचार गर्दा तिमीलाई यहाँको बारेमा धेरै कुरा थाहा छ जस्तो छ नि।
ए सबै थाहा छ मलाई, थाहा छ।
थाहा छ? त्यसमा मलाई एउटा कुरो बताउ त, यो ठाउँमा अहिलेसम्म कस्तो कस्तो लास जलायो?
यहाँ जस्तो पायो त्यस्तो लास जलाउँदैन, यहाँ त ठुल्ठुलो लास मात्रै जलाउँछ।
हो?
हो
त्यसो भए भन त, त्यसो भए भन त यहाँ कस्तो कस्तो लास जल्छ?
जल्छ, तिमीलाई देख्ने बित्तिकै मुटु जल्छ।
मैले तपाईँ के जलाइदिन्छु अनि।
धन्य परेको त त्यसै। यहाँ आउन भन न, यहाँ कस्तो कस्तो लास जलायो कि यसो पत्रिकामा छाप्नु परेन?
हो ल सुन, 2007 सालमा राणा शासन चलाएको यही हो,
2007 सालमा राणा शासन जलाएको यही हो?
2017 सालमा प्रजातन्त्र चलाएको पनि यही हो, 2046 सालमा पञ्चायती व्यवस्था चलाएको पनि यही हो,
आमामामामा, 2046 सालमा पञ्चायती व्यवस्था चलाएको नि यही हो?
यही हो, पक्का हो।
पक्का हो? अनि अस्ति चाहिँ कहाँ लगेर गाड्यौ?
ला त्यो अस्ति त गाड्नै बिर्स्यो भाइ।
मलाई त पहिल्यै शङ्का थियो।
कस्तो शङ्का?
ए अस्तुको शङ्का। अब 2046 सालमा पञ्चायती व्यवस्थाको अस्तु बेलामा ठाउँमा लगाएर ट्याक्क गाडे भए माघ 19 गते फुत्त निस्कन्थ्यो।
अब त्यसो त त्यो पनि वैशाख 11 गते राति त मरिहाल्यो नि।
त्यो पनि शङ्कै छ।
ले जे भने पनि शङ्का मात्रै भन्छ बा यो मान्छे।
अब कुरो भने कि शङ्काको हुन्छ कि लङ्काको हुन्छ?
अच्छा, शङ्का र लङ्का भनेर यसले कविता जस्तै छन्द मिलायो नि। ओए, तिमीलाई कविता पनि आउँछ?
ए भनिदिउ, सुन्छौ?
भन्यो ल, भन्यो एउटा ल।
ल सुन, तिमी घर हौ भने प्रिय म तिम्रो ढोका हुँ, तिमी घर हौ भने प्रिय म तिम्रो ढोका हुँ, तिमी बाख्री हौ भने प्रिय म तिम्रो बोका हुँ।
लौ लौ सुनाउ त। ढोका हुँ। के हो? के रे? घाटमा बसेको छ, उसमाथि दुईजना मिलेर दिक्क पार्छन् मलाई।
अब दिक्क भएको मान्छे यो घाटमा किन बसिरहेको त? अफिसमा जाऊ न।
अफिस जान्न, जान्न, म अफिस जान्न। बरु मलाई एक हाटमा रमाइलो आनन्द छ, म अफिस जान्न।
कस्तो पुलिस होला भाइ, अफिसमा त जान्न र घाटमा त रमाइलो अरे, अनि अफिस चाहिँ किन जाने?
राति राति समाउन आउँछ।
म त आएको जस्तो लाग्दैन।
अनि को समाउन आउँछ भने त?
राति राति आर्मी आएर समाउन आउँछ, समातेर लान्छ, लगेर कुट्छ, कुट्ने मात्र होइन करेन्ट पनि लाउँछ।
अनि के टेन्सन लिइरहेको छ? त्यो तिमीलाई दुःख दियो र?
के गरे त त्यो?
त्यो त प्र्याक्टिस गरे।
कस्तो प्र्याक्टिस?
कस्तो प्र्याक्टिस? अब पहिला पहिला पो माओवादीको आशंकामा लगाएर त्यसरी लगाएर थुनेर त्यस्तै गर्न पाइन्छ, अब अहिले त पाइँदैन। अब भविष्य के हो के हो, बानी छुट्ला भनेर प्र्याक्टिस गरे नि।
अनि त्यस्तो पनि प्र्याक्टिस हुन्छ, त्यस्तो पनि प्र्याक्टिस हुन्छ।
त्यो रिसाउला कस्तो रिसाउला भाइ, यो त राम्री त राम्री थियो नि। ए बहिनी, तिम्रो नाम के भन न भन, यत्रो बेर गफहरू भइसक्यो।
के किन चाहियो मेरो नाम?
भन्यो न।
मेरो नाम बिजुली।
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 खै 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 खै
किन थुकेको मलाई? किन थुकेको?
तिमीलाई थुक्यो हो त?
कसलाई त?
पण्डित बाबालाई थुक्यो नि।
पण्डित बाबाले थुक्छ नि त मूर्ख।
किन नथुक्नु त? सज्जाले बेला बुद्धि पुर्याएर मेरो नाम पनि करेन्ट राखिदिए बेला हेर्नुहोस् अहिले, यता बिजुली यता करेन्ट, झलेक झलेको।
के रे, के रे?
खै खै
के गरायो, के गरायो?
हो, तिम्रो नाम बिजुली नै हो।
कसरी थाहा भयो?
मलाई पनि गोली लाग्यो भाइ।
ए भगवान, यी दुईटा मिलेर मेरो टाउको खाएर मार्ने भयो।
मार्ने भयो। ला, यिनीहरूको गफमा लाएर मैले त लास जलाउनै बिर्सेछ।
ए मैले अघि नै भने होइन, यो लास त पोस्टमार्टम नगरिकन जलाउन पाइँदैन भनेर।
ए, यसको पोस्टमार्टम गर्नु हुँदैन के?
किन?
ल, अब यसको पोस्टमार्टम गर्यो भने एउटै राम्रो कुरा निस्किँदैन, खालि खराब कुरा मात्र निस्किन्छ।
कस्तो निस्किन्छ?
ल, रगत तान्यो भने नगद निस्कन्छ, नसा छाम्यो भने दशा लाग्छ।
त्यसो भए त मर्नै नपर्ने लास रहेछ त। यो मर्यो कसरी?
मरेको होइन, मारेको।
के त?
मारेको
मारेको? ए कसले मारेको?
तिमीले मारेको।
मैले होइन, मैले मारेको होइन, मैले मारेको होइन, मैले मारेको होइन।
ए बिजुली, डर लाग्यो?
किन लाग्यो लाग्यो।
एकछिन डराइराख है।
मान्छे डरले सातो गएको मक्क परेर बस्छ।
ए यसैले मार्यो हो?
तिमीले पनि मारेको।
उठा, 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 उठा।
अझ भनौँ भने यहाँ बस्ने सबै जनताले पनि मारेको।
ओहो, होइन होइन नि भन्छन्, उसले पनि मार्यो, हामीले पनि मार्यो, यो सबैले मारेको। यो निशाको लास हेर्नु पर्यो, त्यसो भए हेर्नु पर्यो। त्यसो भए हेर्नु।
हेर्ने हो? ल हेर,
ल सबले मारे भन्छन्, ल हेरौँ त कस्तो रहेछ।
देख्यौ त? अब म यसलाई जलाऊ।
जलाऊ जलाऊ।
ए पख, यसलाई जलाउन त जलाऊ, यसलाई जलाउन त जलाऊ, यसरी जलाऊ। अबदेखि बारम्बार कुनै पनि नेपालीले यस्ता लासहरू फेरि फेरि जलाइराख्न नपरोस्।
त्यसै गरी एकपटक बिसाइसकेको हतियार फेरि पनि उठाएको कुनै पनि नेपालीले हेर्न नपरोस्।
ठिक भन्यो। ल त्यसो भए म जलाउँ है त।
जलाऊ, अवश्य जलाऊ।
लोकतन्त्र
जिन्दाबाद,